तपाईँहरू सम्पूर्णमा नमस्कार। एउटा लामो समयदेखि शिक्षक पेसामा आबद्ध भएको कारणले मैले आफूले जाने बुझेसम्म, मैले आफूले महसुस गरेको आधारमा एउटा सानो कुरा सेयर गर्न जान लागिरहेको छु। विशेष गरी बच्चाहरूलाई अलिकति कसरी ह्यान्डल गर्ने, बच्चाहरूले भनेका मानेनन्, घरमा कतिपय कुराहरू भनेको मान्दैनन्, हामीले भनेको मान्दैनन्, ल न सर बुझाइदिनु पर्यो, तपाईँहरूले मोबाइल बढी चलाउँछन्, खेल्छन्, यिनीहरूलाई मोबाइल खेल्न, मोबाइल चलाउन दिनु भएन भन्ने कुराहरू, यस्तो किसिमको कुराहरू अभिभावकबाट आउनुहुन्छ र हामीलाई टेर्दैन भने जस्ता कुराहरू अभिभावकबाट सुन्ने गरिन्छ। र यसमा चाहिँ मैले भन्न खोजेको कुरा अलिकति मैले हजुरहरूसँग सेयर गर्न खोजेँ। बच्चाहरूलाई, अहिलेको बच्चा, अहिलेको जेनेरेसन भनेको सबै कुराहरूबाट पोख्त छ, सबै कुराहरू जान्दछ। उसले अलिकति टेक्नोलोजीसँग ऊ नजिक रहन चाहन्छ, त्यसपछि बाहिरी कुराहरूबाट ऊ बढी कपी गर्न चाहन्छ आफ्ना साथीहरू कतिपय कुराहरूबाट। अनि समकालीन समाजहरूमा कस्ता कस्ता घटनाहरू घटिरहेका छन् भन्ने कुरा पनि बच्चाले निहालिरहेको हुन्छ र ती कुराहरू आफ्नो घरमा ती वातावरणहरू बच्चाले खोज्दछ। र त्यस्तो खोज्ने क्रममा चाहिँ कहिलेकाहीँ हामीले भनेका कुराहरू, हामीले सम्झाएका कुराहरू, हामीले भनेको मतलब विद्यालयमा शिक्षकहरूले, त्यसपछि अभिभावकज्यूहरूले आफ्ना बालबच्चाहरूलाई भनिरहेको कुराहरूमा उनीहरू त्यसलाई हल्का रूपमा लिइदिन्छन् अथवा उनीहरू त्यसलाई चाहिँ अरूले आफूले देखेको अनि त्यसपछि भोगेको, त्यसपछि सुनेको, साथीहरूबाट व्यक्त भएका कुराहरू, कतिपय कुराहरूबाट चाहिँ उनीहरू हामीले भनेका कुराहरूलाई कतिपय रूपमा उनीहरू सिरियस रूपमा लिँदैनन्। त्यो कारणले गर्दाखेरि उनीहरू र हाम्रो बिचमा चाहिँ अथवा अभिभावक र शिक्षक, अभिभावक शिक्षक एकपट्टि अनि विद्यार्थी बच्चाहरूको एकपट्टि कुराहरूमा चाहिँ त्यहाँकै केही कुराहरू ग्यापिङ भइरहेको छ। उनीहरू नयाँ तरिकाले हिँड्न चाहन्छन्, हामी पुरानै शैलीमा हिँडिरहेका हुन्छौँ। जस्तै हामीले भन्छौँ बच्चाहरूले मोबाइल चलायो भन्ने कुराहरूमा, बच्चाहरूले मोबाइल चलाएको कुराहरूमा बच्चाहरूलाई चाहिँ अब पढाइमा डिस्टर्ब भयो भन्ने कुरा, त्यो कुरा केही हदसम्म सही सत्य भए पनि मोबाइल चलायो भन्नेमा बच्चा बिग्रिने भन्ने कुरा चाहिँ होइन। बच्चाले कति समय मोबाइल चलायो त, के कुरामा मोबाइल युज गर्यो, उसले कतै केही कुराहरू खोज्दै पो छ कि, सरहरूले दिनुभएको होमवर्कलाई चाहिँ उसले चाहिँ कतै सर्च गरिरहेको पो छ कि होइन, यो त्यस्ता कुरा पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। होइन, त्यस्ता कुराहरू नगरिकन ऊ कतै गेमतिर लिप्त भइरहेको छ कि, अरू नराम्रा गतिविधिहरूमा चाहिँ ऊ कतै आकर्षित भइरहेको छ कि, त्यो कुरामा चाहिँ हामी बढी सजग रहनुपर्छ होइन। र उसले राम्रैसँग कतिपय कुराहरू खोज गरिरहेको छ, कतिपय कुराहरू युट्युबमा पढ्ने कुराहरू, कतिपय कुराहरू गरिरहेको छ, मोबाइलमा टिप्दै कापीमा हेर्दै सार्दै गरिरहेको छ भने ए पक्कै पनि उसले पक्कै पनि देखावटी होइन, अलि छड्के रूपबाट नै हामी हेर्न सक्छौँ। उसले पक्कै पनि त्यहाँ मोबाइलबाट हेरेर चाहिँ आफ्नो गृह कार्य गरिरहेको छ वा केही कुराहरू खोजमूलक ढङ्गले चाहिँ आफ्नो शिक्षा लिइरहेको छ भन्ने कुराहरू हामी बुझ्नुपर्ने हुन्छ। त्यसको अलावा बच्चा चाहिँ अब मोबाइल चलाइरहेको छ अनि त्यसपछि अभिभावक आइपुग्नु भयो वा शिक्षक आइपुग्नु भयो भने बच्चा झस्क्यो अथवा केही भयो भने त्यो अवस्थामा बच्चा समथिङ रङ, त्यहाँ केही कुराहरू गडबड पक्कै पनि छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र त्यो अनुसार बच्चालाई चाहिँ यदि उसले त्यो गल्ती नै गरेको छ भने पनि उसलाई अब तुरुन्तै हप्काएर दब्काएर भन्दा पनि उसलाई अलिकति त्यही ढङ्गले उसलाई चाहिँ हामीले सम्झाउनु पर्ने हुन्छ। तिमी अहिले के गरिरहेका थियौ, ए तिमीले यस्तो किसिम गरेको भनेर कतिपय कुरालाई त नर्मल्ली सफ्ट तरिकाले त्यसको चाहिँ उनीहरूलाई चाहिँ हामीले ह्यान्डल गर्नुपर्ने हुन्छ र उनीहरूका गतिविधिलाई हामीले नियमित रूपमा फलो गरिरहनुपर्छ। र बढी मात्रामा त्यही कुरा रिपिटेड भइरह्यो, उनीहरू सजग भएनन् भने सम्झाउने कुराहरू, पिट्ने ओर्ने, गाली गर्ने, धम्क्याउने भन्दा पनि सम्झाएर, ल तिमीले यस्तो गर्नुपर्छ, तिमीले हामीले धेरै समयदेखि हामीले यसो तिमीलाई हेरिरहेका थियौँ, हामीले नभने मात्रै हो, तिमी यस्तो किसिमको खेलहरू खेलिरहेका थियौ अथवा समयलाई वेस्टेज गरिरहेका थियौ, तिमीले पढाइतिर ध्यान दिएका थिएनौ, तिमीले पढ्नुपर्छ, मोबाइल चलाउनु त चलाऊ, तिमीले आज प्रत्येक दिन तिमीले यति समय मात्रै मोबाइल चलाउने है, 15 मिनट चलाउने, त्यसपछि मलाई दिने, फिर्ता गर्ने भनेर प्रत्येक अभिभावकले त्यो ढङ्गको किसिमले चाहिँ बच्चाहरूलाई ट्रिट गर्नुभयो भने उतातिर उसको डिमान्ड पनि पुरा हुने, यतातिर पढाइमा पनि उसले ध्यान दिने, त्यस्तो किसिमको कुराहरू हुन्छ। तर कतिपय अभिभावकज्यूहरूले के भन्नुहुन्छ भने मोबाइलमा ब्यान गर्नु पर्यो, कति पनि गर्नु भएन भन्ने कुराहरू हुन्छ। त्यो भनेको शिक्षकबाट त सम्भव हुने कुरा भएन, किनभने शिक्षकसँग विद्यार्थीहरू 10 बजीदेखि 4 बजीसम्म रहन्छन्। बाँकी कुराहरू विद्यार्थीहरू घरमा बालबालिकाहरू आफ्ना अभिभावकसँग रहन्छन् र घरमा अब शिक्षकले गएर के गरिरहेछ बच्चाले भन्ने कुरा हेर्ने कुरा पनि आएन र त्यो गर्नु पनि कुरा हो, त्यो पेसाको हिसाबले शिक्षकको कतिपय कुराहरू त्यो भ्याउने कुरा पनि भएन। र त्यो भनेको हेर्ने काम, त्यसको दायित्व भनेको कसको त भन्दाखेरि अभिभावककै दायित्व हो। त्यो हेर्नु पर्यो र हेरेर त्यही अनुसारले उसलाई चाहिँ गाइडेन्स दिनु, कतिपय कुराहरू अवस्था उसलाई सम्झाउने ओर्ने बुझाउने बच्चाहरूलाई त्यस किसिमको गर्नुपर्ने हुन्छ, ताकि झर्केर बोल्दा होइन, गाली गर्दा, रिसाउँदा अथवा पिट्दा होइन, हामीले शारीरिक रूपमा यातना दिँदाखेरि चाहिँ बच्चाले चाहिँ बच्चा अर्कोतिर भड्कने, कतिपय कुराहरू नराम्रा गलत निर्णयहरू गर्ने यस्ता किसिमका कुराहरू पनि भइरहेका हुन्छन्। यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्ने जरुरी हुन्छ। यो कुरालाई कतिपय कन्सियस गार्जेनहरूले बुझ्नु भएको हुन्छ होइन, कतिपय चाहिँ बच्चालाई साइकोलोजिकल ट्रिट गर्न खोज्नुहुन्छ, गर्नुहुन्छ र कतिपय अभिभावकहरूमा अथवा हामीहरू शिक्षकहरूमा नि कतिपय कुराहरूमा केही कमी कमजोरी होला, कतिपय कुराहरू व्यक्तिगत रूपमा पनि जोडिन्छन्। कोही नरम रूपमा प्रस्तुत हुन सक्नुहुन्छ भने कोही अलिक कडै रूपमा प्रस्तुत हुन खोज्नुहुन्छ। त्यो अवस्थामा र घरमा गार्जेन पनि त्यही ढङ्गको प्रस्तुति हुँदाखेरि यदि हार्ड हार्ड तरिकाको अलिकति गरम गरम तरिकाको चाहिँ दुवैतिरबाट चाहिँ त्यस्तो किसिमको बच्चामाथि त्यस्तो किसिमको हुन थाल्यो भने बच्चाले पनि गलत निर्णय लिन सक्ने सम्भावना हुन्छ। त्यो कुरामा पनि हामी सतर्क हुनुपर्ने हुन्छ। त्यस कारणले अभिभावक शिक्षा अहिलेको आवश्यकता छ। अभिभावक र शिक्षकको बिचमा चाहिँ समन्वय हुनु जरुरी छ। बच्चालाई कुन ढङ्गले ट्रिट गर्ने त, अहिलेको बच्चालाई, अहिलेको 21st सेन्चुरीको विशेष गरी अहिले एआईसँग अपडेटेड बच्चाहरूलाई चाहिँ हामीले कसरी ट्रिट गर्ने भन्ने कुराहरूमा शिक्षक र अभिभावकको बिचमा चाहिँ अलिकति राम्रो समन्वय भयो भने यसको अर्थ शिक्षक भनेको घर घरमा गएर अभिभावकलाई सम्झाउने, अभिभावकसँग शिक्षा लिने भन्ने कुरा त भएन। विद्यालयले बोलाएको टाइममा शिक्षक अभिभावकज्यूहरू आइदिएर अभिभावक शिक्षा सम्बन्धी कुराहरू, क्लासहरू अथवा शिक्षकहरूबाटै अथवा बाहिरी विज्ञहरूबाट चाहिँ त्यस्तो क्लासहरू समय समयमा गर्न सकियो भने पक्कै पनि धेरै हदसम्म ती कुराहरू हट्दै जानेछन्, कमी कमजोरीहरू हट्दै जानेछन्। अभिभावकबाट भएका कमी कमजोरीहरू, शिक्षकबाट भएका कमी कमजोरीहरू, त्यस्तै गरेर बच्चाबाट भएका कमी कमजोरी पनि हामी हटाउँदै होइन त्यसलाई लैजान सक्छौँ र सुधारोन्मुख हुन सक्छौँ भन्ने कुराहरू हुनसक्छ। अब हामीले पिटेरै तलाउने, हप्काएरै तलाउने होइन भन्ने कुराहरू गऱ्यौँ भने त्यो प्रत्युत्पादक हुनसक्छ। त्यस कारणले गर्दाखेरि त्यस्ता कुराहरूलाई चाहिँ हामीले अहिलेको जेनेरेसनसँग कसरी ह्यान्डल गरिन्छ, कसरी अपडेट गर्ने भन्ने कुराहरूमा अपडेट हुने, उनीहरूसँग कसरी चाहिँ उनीहरूलाई चाहिँ राम्रा कुराहरू, नैतिकताका कुराहरू पनि सिकाएर स्लाइटली अलि हल्का ताकि उनीहरूले नथाहा पाउनु, ए मलाई नैतिकता कुरा सिकाउँदैछन् भन्दाखेरि उनीहरू बोर मान्न सक्छ। तर एक दुईवटा दिनमा एक दुईवटा कुराहरू सिकाउने, मोरालिटीका कुराहरू, नैतिकताका कुराहरू, ठुलालाई रेस्पेक्ट गर्नुपर्ने कुराहरू, सानालाई माया गर्नुपर्ने कुराहरू, देशभक्तिका कुराहरू, देशका संस्कृतिका कुराहरू, इतिहासका कुराहरू होइन, सङ्घर्षका कुराहरू, जीवन कसरी चलिरहेको छ भन्ने कुराहरू, जीवन दर्शनका कुराहरू अनि व्यवहारिक कुराहरू बच्चालाई बिस्तारै तरिकाले ताकि उसको दिमागमा बिस्तारै हामीले घुसाउन सक्यौँ भने पक्कै पनि त्यो बच्चाले पछि गएर राम्रो एउटा असल नागरिक बन्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ है। यहाँलाई यो कुरा कस्तो लाग्छ? आवश्यक सुझावसहित मैले आजलाई यति कुराहरू भने। हस्, यहाँहरू समक्ष बिदा चाहन्छु। हस्, नमस्कार।